Hello everyone, good morning, welcome back to my YouTube channel again. म चाहिँ सुषमा राई अनि आइसकेको छु फेरि न्यू भिडियो लिएर हो। अनि म चाहिँ यहाँनिर किचनबाट भिडियो स्टार्ट गर्दैछु। यहाँ म किचनमा चाहिँ पुरै कुक गर्दैछु। आज मेरो किचनमा चाहिँ के पाक्दैछ भनेदेखि स्पेसल डिस, स्पेसल त के भन्नु होइन, यस्तो नर्मली नै हो। म देखाउन गइरहेको छु, हेर्नुहोस् ल। माछा पाक्दैछ हो। यो चाहिँ हाम्रो किचनको नजरा होइन, यस्तो छ पुरा। यहाँ चाहिँ मैले मसलाहरू लिएको छु। मकै चाहिँ छेमाले यसरी राख्नु भएको छ यहाँनिर हो। त्यो बोतलमा राख्यो भने चाहिँ माउले खाँदैन अरे नि त। यता चाहिँ मेरो सबै यो खोर्सानीहरू, यो चटेला, भन्टा सबै सब्जी नै सब्जी छ हो। अनि यो माछा खाने चाहिँ म एक्लै हो होइन, 1 केजी माछा, किनभने भाइले चाहिँ माछा मन पराउँदैन। अनि भाइले चाहिँ माथि उसको लागि आफै चिकन पकाउँदैछ, मैले चाहिँ मेरो लागि यहाँ आफै आगोमा माछा तार्दैछु। दुईजना छौँ, दुवै प्रकारको यहाँ सब्जी हुन्छ यहाँ माछा पकाएको दिनमा चाहिँ हो। अनि आज चाहिँ म चाहिँ के भन्छ, अल्छी लाग्दैछ, अब के गर्छु थाहा छैन, कामसाम पनि छैन होइन, यत्तिकै। कस्तो टेन्सन है, माछा पकाउँदा त साह्रै डेन्जर हुन्छ हौ यहाँ। ल खै होइन हो, ल डढिसकेको छ कि के हो, एकपट्टि यो चाहिँ टाउको हो होइन, दुइटै जुधेछ। आधा चाहिँ खाइसकेँ मैले, अब आधा चाहिँ ग्रेभी बनाएर खान्छु भनेर राखेको। अब एक्लै त हो, जस्तो गरेर खाए पनि होइन। मैले प्याज पनि त्यसरी काटेको छु। अब तारिसके पनि हो, अब पकाउँछु। ए खोर्सानी नै चिरेको छुइनँ फेरि यहाँ। यो जिरे खोर्सानी कम्ती फलेको छैन हो आमामा घरमा त। हामी चाहिँ धेरै जस्तो यो मासुहरू होइन, माछाहरू तार्नु पऱ्यो, पकाउनु पऱ्यो भने चाहिँ हामी आगोमै पकाउँछौँ। आगोमा छिटो पनि अनि मिठो पनि लाग्छ है मलाई चाहिँ। घाम भएको बेला चाहिँ सकिँदै सकिँदैन, तर अहिले चाहिँ अब घाम पनि छैन नि त। यो कति ठुलो तराईमा चाहिँ आमामा पानी परेर हावाहुरी चलेर भइरहेको छ हो आजकल चाहिँ। हातमा तेल छिर्केर अलिकति पोल्दैछ। पर्दैन पर्दैन मलाई भइसक्यो। माथि चाहिँ भाइले उसको लागि चिकन अनि भात पकाउँदैछ हो। म चाहिँ यहाँ मेरो लागि पकाएको। आज पनि तेल उछिटिहाल्यो अलिकति, यहाँ अस्तिकै सन्चो भइसकेको छैन हो तेल। दिनभरि पानी पर्छ के हो आज पनि, भर्खरै पानी रोकेको। घाम भएर टल्केछन् मात्र। यो किचनमा त यति बेसी भिडियो बनायो भने टल्किँदैन।
म चाहिँ यहाँ माछाको यस्तै गरेर पकाउँछु ग्रेभी चाहिँ हो धेरै जस्तो। अनि यहाँ चाहिँ छ हाम्रो तोरीको छोप, माछा पकाउँदा पकाउँदा लगाउनु। ल यसो पनि भाइको पाकेछ, ग्रेभी बनाएर भात पनि पाक्यो, म पस्काउनु लागेको छु। मेरो क्यामेरा फोहोर भयो कि क्या?
तातो हो।
ल मेरो क्यामेरा कस्तो फोहोर रहेछ हौ यहाँ पछाडि के बसेपछि। अब हामी चाहिँ खानापछि डुल्नु हिँडेको, नानीले जाउँ कि जाउँ भन्छ, अनि हामी पर एक्सर्साइज गर्ने ठाउँ छ त्यहाँ जाने आज पनि हो। यसको छुट्टी छ त्यही भएर बिस्तारै हिँड्ने, फेरि जोडले हिँड्ने होइन नि, बिस्तारै। आइया म लाँदिनँ फेरि कुद्नु भयो भने त म त आउँदिनँ, म त आउँदिनँ फेरि एक्लै जानु। अँ म त जाँदिनँ, तपाईँ एक्लै जानु, कुद्नुहुन्छ भने त। कुद्ने कि नकुद्ने त?
नकुद्नु।
लु हात दिनु, दिई जानुपर्छ बिस्तारै। स्पिड कुदेर आमामा बल्ल बल्ल छोडेको बाख्रा जस्तै गर्छ हौ नि नि। दिन पनि यस्तो भइरहेको छ, घाम पनि लागेको छैन।
भैया भैया
को को भैया? भैया भनेको होइन, भैया होइन, अँ दाइ हो त्यो। मकैहरू पनि यस्तो भइरहेको छ यहाँनिर।
ऊ पर थौ, ऊ पर ऊ भैया
भैया होइन, कसले भने त्यसलाई भैया? दाइ पो भन्छ त।
होइन, अस्ति भैया भनेको थियो, आइसक्रिम भैया भन्नुभयो त भनेको जस्तो
आइसक्रिम बोकेन भैया भन्छ त उहाँलाई त होइन होइन
हो त। भैया हुनुहुन्थ्यो सबैलाई।
होइन, कसले भने भैया भनेर? गफाडी
होइन, कसरी होइन,
गफाडी नै हो।
घ्यापिक हो, घ्यापिक। बाख्राको घर, बाख्रा नै बेचिन।
हो यहाँ चाहिँ यसरी लुगा बेच्न ल्याउनुहुन्छ।
कस्तो छ त हौ?
बच्चाको लागि हो, तपाईँ लिनुहुने हो र?
मलाई त ठुलो ठुलो चाहिन्छ।
हो र। यसलाई के हो यो भनेको? बकटे बकटे।
बकरी हान्नु त मन लाग्थ्यो त, बकरी हान्नु त मन लाग्थ्यो,
हजुर अहिले खाने बेला भएको छैन नि त।
पाकेको थिएन।
यो येल्लो कलरको पाक्छ पछि। ल ल अँ यस्तै पाक्छ, यस्तै।
ल यस दिदी, मेरो छुट्टीमा हो नि,
अँ बिस्तारै।
म भन्दा बेसी।
देख्नुभयो? देख्नुभयो? ओके।
ओ हिरो हिरो हिरो,
ओ यहाँ चाहिँ बस्दै हुनुहुँदो रहेछ मान्छेहरू।
यिनी कति धेरै खेल्ने ठाउँ,
अँ कति धेरै कति धेरै।
खेल्ने ठाउँ नभए
ल
मान्छे नभएर खेल्नु राम्रो भएको थियो।
ओके बेटिया।
यो स्नेक आयो भने
अन्त स्न्याक पो आउँछ त यहाँ त साँच्ची। ल कुन खेल्नु हुने?
म यो हेर्नु आउनु न
ल खेल्नु। ल म भिडियो खिचिदिन्छु।
मिनी, आउनु न।
ल गर्नु न छिटो। उही एक्सर्साइज गर्नुभयो? अब कुनमा? ल चढ्नु सक्नुहुन्छ? त्यसरी होइन, खुट्टा लाउने हो। खै म लगाइदिन्छु।
नै
त्यसरी होइन।
ओ मङ्की मङ्की
खोइ मङ्की? ए ओह मङ्की आयो। ओ भाइ कहाँ हिँडेको?
ऐ भाइ कहाँ हिँडेको? मङ्कीले मङ्की आउँदैछ। आऊ
अहिले नजाने, मङ्कीले पाइया पो गर्छु नानी।
आऊ मङ्की आऊ आऊ मङ्की मङ्की ओइ मङ्की
तेरो तेरो दिन्छु अहिले म।
ओइ मङ्की मङ्की नहीं आ रहा है।
नजानु, अहिले टोक्छ नानी,
मङ्की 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 नै सानो हुन्छ नि।
मङ्कीले टोक्छ पो त अन्त। अब काम छैन पछि त खाएको त पचाउनै पर्यो होइन, त्यसैले म पनि यहाँ एक्सर्साइज गर्दैछु। झन्डै झन्डै लडेँ नि। आहा आयो निनी भन्दा नि के मोज छ होइन।
हामी चौरीमा आएको थियो नि।
हो र, हामी चाहिँ यहाँ चौरीमा आएको छौँ। कस्तो पिस छ यो चौरी त। ऊ राँगाहरू चढ्दै रहेछ पर पर चाहिँ हो।
म ऊ पर छतमा जान्छु ल।
ल ल ल जानुहोस् जानुहोस्।
तपाईँ यहाँ
ल रनिङ गर्नुपर्छ है, कसले छिटो रनिङ। पानी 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 रहेछ। वाउ, कस्तो मजा आउँछ रनिङ। आची पानी नानी नकुद्न, पानी छ पानी, नजानु पानी छ। वाह, उहाँहरू चाहिँ गोठाला गर्नुहुने होला यहाँनिर। ऊ त्यो त राँगाहरू नानी नकुद्नै लडिन्छ है। यहाँ चाहिँ सुत्ने ठाउँ पनि रहेछ उहाँहरूको। ल आयो नि अब फुटबल खेलाडीहरू वार्मअप कि समअप गर्दै कुद्दैछन्।
कहाँ फुटबल छ, कहाँ फुटबल छ, कहाँ छ फुटबल?
हजुर, हेलो एभ्रिवान। आयो नानीले नि हँसाउँछ हौ। अब भ्लगर भइसक्यो नि नानी पो निनीभन्दा।
Blogger uncle, blogger.
अब म चाहिँ हो अब के भन्छ, जनमले उतादेखि सामान पठाउनु भएको छ अरे, अनि म चाहिँ त्यही रिसिभ गर्न चोकमा जान लागेको छु। हल्का सनस्क्रिन एन्ड लिपस्टिक लाएर त्यो अब हुन्छ नि नलगाई बस्दा, घरमा चाहिँ नलगाई बस्छु नि त म, त्यस्तो केही पनि बाहिर जाँदा चाहिँ अलिअलि यो लिपस्टिकहरू लगाउँछु र पनि त्यो बानी हुँदो रहेछ, कस्तो लाज लाज पो लाग्छ हौ मलाई चाहिँ। तर लाज मान्नु हुँदैन, यो चाहिँ हामी केटी मान्छेको गहना हो होइन। के के पठाइदिनु भयो त सामानहरू, म त्यो पनि अनबक्सिङ गर्छु एकछिनको यही भिडियोमा होइन। अब जान लागेको छु, दाइ आउँदै हुनुहुन्छ अरे बाटोमा। म चाहिँ यहाँदेखि निस्किन्छु, तरहरा चोकमा वेट गर्छु उहाँलाई, अनि सामान रिसिभ गर्छु। म देखाउने नै छु, हेर्दै गर्नुहोस्। ल स्कुटी चलाउनु भयो, वा।
फेरि त
ल हेलमेट पनि लगाउनुहुन्छ?
ए ड्राइभर भइसक्नु भयो नानी, रेसर भइसक्नु भयो एकदम।
वाउ किटिट। ल अब म चाहिँ निस्किसकेँ।
आउनु।
अहिले चाहिँ कस्तो खतरा घाम लागेको, अघिसम्म चाहिँ घामै थिएन। हिही हिही,
ल झर्नु, म निनीलाई गाडी निकालिदिन्छु बाहिर। जानु निनीसँगै।
मसँग जाने हो?
छोड्नु छोड्नु, म निकाल्छु बाहिर।
जाने कि नजाने?
म निनीको घर जान्छु
म जान्छु ल, तपाईँ बस्दै गर्नु।
किन
छिटो आउनु भन्नु है।
म तपाईँलाई आउने।
म चाहिँ चोकमा आएर वेट गर्दैछु, आइपुग्नु भएको छैन। बसहरू चाहिँ गइरहेछ तर आउनु भएको छैन दाइ चाहिँ हो।
गाडी पनि लाउनु।
इटरी छ त।
इटरी इटरी आउँदै हुनुहुन्छ होला अहिले चाहिँ। इटरी आइपुग्नु भयो क्या भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ सामान पनि पाइसक्यो। यति के छ होला कुनि, गएर म खोल्नु पर्यो। अब स्कुटी पर राखिराखेको थिएँ, यता त भिड हुन्छ। यसो यहाँ सामान पनि आयो, अब म यसलाई खोल्छु ल। कहाँ राख्नु, फोन राख्ने ठाउँै छैन मेरो। फर्स्ट अफ अल चाहिँ म चाहिँ आज चाहिँ यता रुममा आएको छु होइन। यो सामानहरू चाहिँ फेरि म रुममै छोड्नु पर्ने हुन्छ नि त, पर छेमाको घर लाँदिनँ। यो के चाहिँ छ भनेर म अनबक्सिङ गर्न जाँदैछु साथीहरू। तर कस्तो टाइट गरी कस्नु भएको रहेछ, कसरी खोल्नु, काट्नु पनि नमिल्ने होला। ल दाँतले नै खोल्ने। अलिक टिसीले पुच्छु म। ओ my God, हो नि यहाँ के हुनु र होइन, के छ के छ भनिरहन्छु मैले। एकचोटि खोल्छु चाहिँ, तर म अवश्य पनि हो। तर कसरी खोल्नु, टेपै टेप छ हो। ट्रिक आइडिया, मसँग कन्ची छ। कस्तो खतरा ऱ्याप गर्नुभएको रहेछ फेरि बुढेसले। ओ च्यातो च्यातो नच्यात्न भाइ साब। कस्तो मिठो बास्ना आयो। तर के को बास्ना? कम्फर्टको बास्ना। कम्फर्ट। यत्रो वेट। अर्को पनि कम्फर्ट नै। कम्फर्ट मैले लुगामा कति चाहिँ लाउनु र होइन। यहाँ चाहिँ छ वाइन साइनो, यो रेड वाइन मिठो हुन्छ यो पनि। मैले एकचोटि टेस्ट गरेको छु। यहाँ पनि वाइन नै। ओहो हो, वाइन ओ चार्ज गर्ने खालकै रहेछ। For sale in Sikkim only. यो चाहिँ म खोल्दिनँ हो। यो चाहिँ पक्का पनि यो चाहिँ मेरो देवरको लागि, भाइको लागि सामानहरू अरे। सो म खोल्दिनँ यो चाहिँ, यतिकै म धरान पठाइदिन्छु भाइलाई। ए आयो, एक ठोङ लाग्यो। यति धेरै यति धेरै सामान चाहिँ पठाइदिनु भएको रहेछ हौ। यो वाइन चाहिँ दिनकै खाँदै बस्नु पऱ्यो अब। मार्छ होला बुढाले त मलाई त अन्त है। अनबक्सिङ पनि गरिसक्यो। अनबक्सिङ गरेपछि त अब के गर्नु, राख्नै पऱ्यो होइन। यहाँ पनि छ कम्फर्ट चाहिँ, तर यो नै सकेको छैन। म त्यति धेरै घर नै बसेको छुइनँ नि त, अनि त्यस्तो युज नै गरेको छुइनँ। यो लाएर कपडा धोयो भने चाहिँ मिठो बास्ना आउँदो रहेछ हो। अब यिनीहरू पनि राख्छु म यहीँनिर। यहाँ अस्तिको पनि छ मेरो रक्सीहरू। ल है बुढा, तपाईँले मेरो भिडियो हेर्नुहुन्छ कि हुँदैन हो? यदि हेर्नुभएछ भनेदेखि चाहिँ उयो तपाईँलाई के भन्नु, अब धन्यवाद नै होला, अरू के भन्नु र। सो धेरै धेरै धन्यवाद बुढा। अब मैले सामान पनि रिसिभ गरिसकेँ। अब अनि म चाहिँ जान्छु हो छेमाकोमै। फिलहाल चाहिँ म छेमाको घरमै बस्दैछु, म रुममा चाहिँ बसेको छुइनँ। अब उतै नै बस्छु अलिक दिन चाहिँ, अनि अलिक पछि मात्रै म चाहिँ यहाँनिर आउँछु मेरो रुममा हो। कति एक महिना भइसक्यो मैले यसलाई छोडेको, तर बेला बेला म आइबस्छु रुममा पनि, के कस्तो हुँदैछ भनेर होइन। हाम्रो बाहिर बाइकहरू छ नि त, त्यसैले म आइरहेको छु कहिलेकाहीँ। अन्त अब जान्छु, नानीलाई दुध लगिदिनु पर्ने छ, अनि दुध खाने भन्दै थियो, दुध लगिदिन्छु। डेरी छिर्दै छिर्दै अब निस्किन्छु म यहाँबाट पनि। आजको मेरो भिडियो पनि यति नै, बाई बाई।